दर्शक महानुभावहरू, यो अहिले धरानको नारायण चोकदेखि धनकुटे रोड यो जुन छ यसको ड्रेनमा एकदमै फोहोरहरू जम्मा भएको हुनाले यो ड्रेन अहिले सफा गर्ने काम भइरहेको छ। आज बिहिबार, जसलाई सफाबार पनि मेयर हर्क साम्पाङले भन्नुहुन्छ, त्यही सफाबारको अवसर पारेर आज बिहानदेखि नै यो ड्रेन सफा गर्ने काम धमाधम चलिरहेको छ। यहाँ श्रमदाताहरू हुनुहुन्छ, यता मेयर साहब, दिनेश भाइ लगायतका श्रमदाताहरू सबैजना। यो चाहिँ हिजो राति परेको निकै ठुलो वर्षा भएको थियो र यो रातिको वर्षाले यो ड्रेनमा ढुङ्गाहरू, यसरी बालुवा गिटीहरू थुपार्ने गरिन्छ र त्यो चाहिँ धमाधम यसरी सफा गर्ने काम भइरहेको छ। दर्शक महानुभावहरू, यो चाहिँ विशेष गरी माथि नारायण पथ को यो जुन बनेको ड्रेन हुँदै आउने पानीले यसरी यो धनकुटे रोडको यो ड्रेनमा चाहिँ सबै यसरी यो ढुङ्गा गिटीहरू, मिक्स गिटीहरू जुन हुन्छ होइन, त्यो माथिबाट बगाएर लिएर यहाँनिर चाहिँ पुर्ने गरेको छ। यसरी थुनिन्छ भनौँ न, यो ड्रेन थुनिन्छ र यो थुनिएको ड्रेनको पानी चाहिँ फेरि यता माथि सडकमा पानी पानी बनाउने गरेको हुन्छ। त्यही कारणले गर्दाखेरि यसरी यो ड्रेनलाई सफा गर्ने काम चलिरहेको छ। व्यापक सरसफाइ भइरहेछ होइन सर?
ए गुड मर्निङ हजुर, हाम्रो क्लिक धरानलाई।
मर्निङ हजुर, मर्निङ। पुरै ड्रेन त जाम भएको रहेछ है यहाँ।
हजुर, त्यो पहिल्यैदेखि अब धेरै त्यो बालुवा र गिटी पुरा तल सेट हुँदै आएको थियो, एकदम नानी जामिएको रहेछ।
हजुर, यो चाहिँ फेरि माथिबाट बगेर आएको त्यो सबै गिटी बालुवा होला।
हजुर, त्यो माथिबाट आएकोले फेरि त्यो पुरिँदै गयो अनि झन् थिचिँदै जाँदो रहेछ। त्यसले गर्दाखेरि त सजिलो ननिस्किने क्या एकदम।
हो, अनि यहाँ ड्रेनमा बग्नुपर्ने पानी सबै रोडतिर।
हजुर, त्यो अब भरिएर यो आधै भइसकेको रहेछ।
हो,
अनि अझै यसो हो भने त यो बर्खाभरि अझ माथि नै आउने रहेछ कि, भ्याम्मै भरि जाने रहेछ।
एकदमै।
त्यसले गर्दा
यसरी यो अहिले पनि जाम भइरहेको छ यहाँनिर। यो तपाईँले निकाल्नु भएको यो पनि?
हजुर, यो बिचमा चाहिँ निकाल्ने अप्ठ्यारो भयो कि यहाँ पानी उता जमिएको हो यो फिक्स रहेछ।
हो, त्यही त,
यो
पुरै ड्रेन त आधी नै पुरिसकेको रहेछ होइन?
आधाभन्दा पनि धेरै पुरै छैन सर, त्यो त निकै गहिरो पो छ त।
हो, त्यही भएर पानी पर्दाखेरि सबै रोडतिर कुद्छ नि यहाँ।
सबै रोडमा जान्छ, यो माथि माथिबाट आएर पनि यतै डिपोजिट हुने हो। त्यही माथि यसपालि नारायण पथको कामले गर्दा झन् म्याक्सिमम् आइदियो क्या।
हो,
अनि पानी त यहाँ ड्रेनमा भरि देखिन्छ, अलरेडी माटोले पुर्याएर रहेछ बालुवाले, पुरै यता बग्नु थाल्यो।
हो, बग्नुपर्ने ड्रेनमा पानी होइन?
त्यही त।
पक्कै पनि ड्रेन आधाभन्दा बढी नै यो जाम भएको हुनाले पानी जति चाहिँ सबै ड्रेनबाट बग्नुपर्ने यता रोडतिर आउँछ र यो वर्षाको बेलामा त हामी यो बाटो हिँड्न पनि गाह्रो हुने गरी पानी बगिरहेको हुन्छ। र यता हाम्रो दिदी माइजूहरूले बाटो सफा गर्दै हुनुहुन्छ यहाँ यतापट्टि। यहाँ बालुवा थियो क्या माइजू? यहाँ बालुवा थियो यहाँ? ए, सबै यताबाट चाहिँ पानी ओभरफ्लो भएर यता सबै है। ल हजुर, ल हेर्नुहोस् यसरी यो ल उहाँले किन यो निकाल्दै हुनुहुन्छ भने यो मुनि सबै त्यो बालुवा गिटीहरू होइन थुप्रिएर चाहिँ पानी बगेको छैन। ल हेर्नु नि, यसरी जाम भइरहेछ यहाँ। र यसरी पानी चाहिँ जाम भयो भने यहाँनिर चाहिँ डेङ्गुको पनि जोखिम हुन्छ होइन। अहिले अब लार्भाहरू यही यस्तो पानीमा हुन्छ, जसरी यो पानी चाहिँ बगिरहेको छ यसरी नै बग्नुपर्ने। तर यो पनि निकै बालुवाहरू गिटीहरू थुप्रिएर यता मेयर साहब निरन्तर रूपमा चाहिँ काम गरिराख्नु भएको छ। नारायण चोक ठ्याक्कै यो तल्लोपट्टिको कुरा, यो धनकुटे रोड जाने यो बाटो यहाँनिर जुन च्याम्बर छ यो च्याम्बरदेखि माथितिर जाने चाहिँ नारायण पथ नै भन्छ। नारायण पथको सुरुवातको यो यता मेयर साहब काम गरिराख्नु भएको छ। यहाँबाट माथितिर नारायण पथ चोक आउँछ दर्शक महानुभावहरू। र यो च्याम्बर पनि यसरी बनाउनुको कारण के हो भने माथिबाट आउने त्यो जुन यो नारायण पथ ड्रेन निर्माण भएको र त्यहाँबाट यो बगेर आउने पानीले चाहिँ ठुलो वेगमा आउँछ र यो धनकुरे रोडमा विगतमा निकै ठुलो क्षति हुने गरेको थियो र यो च्याम्बर चाहिँ मेयर साहब आइकन उहाँले निर्माण गर्न लगाउनु भयो र अहिले पानीको फोर्सलाई चाहिँ यसले रोक्ने गरेको छ। तथापि यहाँबाट चाहिँ डाइभर्ट हुने पानी जुन छ, जसो यसले यसरी गिट्टी बालुवाहरू लिएर थुपार्छ यहाँनिर पानी, र यहाँबाट चाहिँ यता यो ड्रेनतर्फ पनि जान्छ। ड्रेनमा चाहिँ भरिएर पानी जुन बग्नुपर्ने हो ड्रेनबाट त्यो बग्न पाउँदैन र त्यो पानी चाहिँ सबै यता बाटोतिर आउँछ। त्यही कारणले पनि यो सफा गर्नु परेको। यो अहिले पनि हामी देख्न सक्छौँ होइन, यहाँनिर यति धेरै यहाँ पनि जाम भइसक्यो। यो पनि निकै गहिरो हुनुपर्ने हो यहाँनिर। ड्रेनको भाग चाहिँ यसरी पुरिएर ल हेर्नुहोस्, यो लेभलै आइसकेको छ भनेपछि पानी सबै त्यस पछाडि रोडमा बग्ने हो। ल यहाँ यसरी मेयर साहब निरन्तर ड्रेनभित्रै पसेर काम गरिराख्नु भएको छ, त्यो सफा गर्दै हुनुहुन्छ। यो एकदमै व्यस्त सडक मध्येको एउटा हो दर्शक महानुभाव, किनभने यो सडकबाट नै बीबी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जाने हो, चतरा तर्फ जाने बाटो पनि यही हो, धरान 17 रेलवे चोक हुँदै रत्न चोक, बुद्ध चोक यही बाटो भएर जाने भएको हुनाले अत्यन्तै धेरै व्यस्त स्वास्थ्य एम्बुलेन्स, स्वास्थ्यका गाडीहरू यसरी सफारी, टेम्पो, मोटरसाइकल, मानिसको आवत जावत एकदमै धेरै हुने बाटो यही हो दर्शक महानुभावहरू।
गुड मर्निङ मेरो भाइ। यो आज बिहानको तपाईँको पिटी परेड आइभयो।
हजुर।
ठ्याक्कै बिहानी ग्रिन टीमा आएको।
हजुर।
अघि मेरो साथ त यहाँ कहाँ नालामा आइसक्नु भएको छ गैँती बेल्चा लिएर।
ए
अनि मेरो पालो ग्रिन टी ओर्तेर बाइक पार्क गरेर तुफानमा बेल्चा समाउन आयो भने
हजुर, ग्रिन टी खाउँ भनेको यता आउनु पर्यो।
यता आउनु बडो रमाइलो भयो।
हजुर, रमाइलो भइरहेछ।
उहाँ पल्टनमा चाहिँ बिहान बिहान 7 बजे फलिन भएर सार्जन मेजरले फलिन गराएर चाहिँ कुदाउनु लान्थ्यो क्या पिटी, त्यसको याद आयो भन्दै बहुत पसिना आयो, मजाले पानी खाएको छ, आनन्द रमाइलो भएको छ।
हजुर हजुर हजुर, अह अह,
तर मान्छे आउँदै हुनुहुन्छ भर्खर भर्खर, अब खबर पाउँदैन।
बिहानको समय पनि भयो होइन?
हजुर हजुर, हिजो जानकारी थिएन, अनि त्यसले गर्दा अघि बिहान मात्रै यहाँ मेयरज्यू आएपछि तपाईँहरू मिडियाकर्मीले सबै छर्नुभयो, आउँदै हुनुहुन्छ भक्काभक।
हजुर हजुर, अह
जस यो ड्रेन चाहिँ तपाईँको माथि नारायण पथको अस्ति हामीले बनाएको त्यो बाटोतिरको सबै यो बालुवा र यो गिटी आएको रहेछ कि, अनि यो भरिएपछि तपाईँको उता रोडतिर गएको कारण त्यो रहेछ।
हजुर, हो हो।
अनि सबै
एक त ड्रेन पनि सानो छ फेरि होइन, ड्रेन सानो छ, त्यसमाथि बालुवाले भरिएर, गिटी बालुवाले भरिएर पानी जति सबै सडकमा।
हजुर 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 हजुर, यो चाहिँ गर्नै पर्ने रहेछ क्या।
हजुर
तर हामीले देखिएन, तपाईँको यो स्ल्याब लगाएको थियो होइन, अनि ठ्याक्कै हाम्रो मेयरजीले देख्नुभएछ यो अब 2-3 दिनको अविरल पानीले तपाईँको सबै रोडै बिगारिसकेछ नि बाहिर गएर।
हजुर हजुर, अह हो हो हो, एकदम एकदम
त्यसले गर्दा आज यो धमाधम गरिँदैछ। जो बिहानको पिटी परेड यहीँ सकिन्छ भने हजुर बडो रमाइलो छ,
यही भयो। पक्कै पनि पानी पर्दा त मामा यो बाटोमा हिँड्नै सकिँदैन, किनभने ड्रेन जति सबै गिटी बालुवा रहेछ, पानी जति सबै बाहिर।
सकिँदैन भन्छ ऊ हेर्नु नि सबै। हजुर हो हजुर हजुर, मेन कारण चाहिँ त्यो रहेछ, यो पुरा ड्रेन भरिएर क्या
एकदमै हजुर। ल जस बिहान बिहानै पिटी परेड भयो मामालाई।
एकदम भन्छ हरामी बोल।
ल हजुर हस्, thank you.
Thank you भन्छ। धन्यवाद।
हाम्रो देवराज मामा बिहान बिहानै आज पिटी परेड भयो भन्दै हुनुहुन्छ। पक्कै पनि। ल यता यसरी काम धमाधम भइरहेछ। यता हाम्रो स्वतन्त्र दिदीबहिनी, मामी माइजूहरू, दिदीहरू सफा गर्दै झारहरू पनि उचाल्दै हुनुहुन्छ। यता छोरा पुरुष श्रमदाताहरू चाहिँ धमाधम बेल्चा चलाउँदै हुनुहुन्छ।
म रत्नमणि राई, धरान 10 निवासी सर।
हजुर,
हजुर हजुर
आज त बिहानै बेल्चा चलाइराख्नु भएको छ।
हजुर, बिहान होइन, यो दोस्रो तेस्रो पहर भन्नुपर्छ काम गर्नेहरूको लागि चाहिँ सर। हजुर,
यो ड्रेन त पुरै जाम भएको रहेछ है।
यो जाम भयो सर। यो पहिलाको
हजुर
गाडे च्यानेहरू नभनौँ, पहिलाका यहाँका शासकहरूले बुद्धि बेगर योजना चाहिँ ल्यायो, ड्रेन बनायो, तर दीर्घकालीन योजना गरेन। त्यसैले गर्दा अहिलेको परिस्थितिमा, अहिलेको कालखण्डमा, अहिलेको हाम्रो साङपामज्यू चाहिँ मेयर भएको अवस्थामा यो पुरियो। तत्काल योजना छुटाउँथ्यो होला नगरले, कति गर्थ्यो होला, नभए हप्ता दिन, 15 दिन, महिना दिनमा मात्रै सफा हुन्थ्यो होला। अहिले तत्काल परिस्थिति यस्तो भयो, फेरि बनाइहाल्नु पर्ने भयो।
हजुर
अघि पनि एकजना सरले सोध्नुभयो, अघि पनि एकजना सरले के भन्नुभयो भने, हस् हस् हस्, अघि पनि एकजना सरले के भन्नुभयो, फेरि पुरिन्छ, फेरि निकाल्ने हो नि त।
हजुर,
किनभने यहाँ त यो त धरानको विशेष चिजलाई त, विशेष इज्जतलाई, प्रेस्टिजलाई, हाइट वेटलाई त तल पार्नु भएन। यो प्रकृतिसँग हाम्रो मितव्ययिता छ, प्रकृतिसँग हाम्रो माया छ, प्रकृतिले हामीलाई यो गर्नु त हामीलाई काम देखाउनु हो। हामीले धरान बिचमा चाहिँ अगाडि सर्नु हो। हामी संसारको जति पनि हजुरहरू जस्तो राष्ट्रको चौथो अङ्गहरूले प्रचार गरिदिइहाल्नुहुन्छ, हामी काम गरिहाल्छौँ। त्यो विषयमा हामीलाई मितव्ययता राख्नु खोज्नु भएको हो। प्रकृतिलाई पनि धन्यवाद नै भन्न चाहन्छु। फेरि पनि आयो भने फेरि पनि गर्ने हो त्यो कुरो।
निकाल्दै जति आउँछ
तर टाढो चाहिँ सक्दिनँ सर, नजिक मेरो चाहिँ यहाँदेखि चाहिँ 5 मिनट पनि लाग्दैन, 3 मिनट 4 मिनट जति लाग्छ। यो क्षेत्रमा चाहिँ गर्ने नै हो, गर्ने नै हो सर, गर्ने हजुर।
ल, त्यहाँ हाम्रो सरलाई मेयर साहबले टी सर्ट दिनुभएछ अहिले नयाँ निस्किएको अर्क साम्पाङ रिभोल्युसन टिमको, र उहाँले त्यो टी सर्ट लगाउँदै हुनुहुन्छ। ल, यहाँ हाम्रो सत्यजी बेल्चा उहाँ पनि हुनुहुन्छ, धमाधम युवा अभियन्ता। ल, हाम्रो उहाँ दाइले टी सर्ट लगाइ नै सक्नुभयो, अहिलेको नयाँ टी सर्ट स्पोन्सर भएको र मेयर साहबले त्यहाँ निरन्तर खटिदिइराख्नु भएको छ। दर्शक महानुभावहरू, डेभिड थेगिमजी पनि आउनुभएछ, उहाँको भोलि ग्लोसरीको उद्घाटन छ धरान 15 मा। ल, यो स्ल्याब निकाल्न खोज्दै हुनुहुन्छ उहाँहरूले। यो नारायणपथ ड्रेन, नारायणपथ चोकबाट अहिले धनकुटे रोडतर्फ धमाधम यो सरसफाइ ड्रेन सफा गर्ने र बाटो पनि सफा गर्ने काम भइरहेको छ। यहाँनिर यो स्ल्याबलाई उहाँहरूले पन्साउन खोजिराख्नु भएको छ, किनभने त्यो मुनि पसेर सफा गर्ने अवस्था छैन, त्यही भएर यसलाई हटाउने, पन्साउने र फेरि सफा गर्ने ड्रेन। ल हेर्नुहोस्, यसरी थुप्रिएको छ यहाँ मुनि। ए
भइहाल्यो त त्यतिमा, भयो त त्यतिमा सकिन्छ। बसिन्छ बसिन्छ। अब धेरै सजिलो भयो, अघिभन्दा धेरै सजिलो भयो। यो भएको जस्तो जान्छ त।
ल
के त अहिले फर्ममा छ नि त, भर्खर उपस्थिति हो, भर्खर उपस्थित छ केटाको अहिले फर्ममा छ नि है, अहिले एकदम फर्ममा बुट सुट लगाएर आएको हेर्नु त,
हजुर, युवा जोस पनि छ नि त होइन?
हाम्रो
सुनको बुट लगाएर आएको छ मेरो भाइ, हेर्नु त। आमामा भर्खर जमाएछ अहिले यङ छ, दिँदैछ उसले। फर्स्ट झर्काउने होइन सत्यजी, पहिलो झर्काउनु नि त है। गुड गुड जब।
सबभन्दा अग्लो
ल, हाम्रो दिनेश दाईले सत्यजीलाई उत्साह ऊर्जा दिनुभएको छ र उहाँले पनि धमाधम गर्दै हुनुहुन्छ यहाँनिर।
उता तपाईँको माछा बढिरहन्छ, माथि खुल्ला भयो नि त।
ल, टी सर्ट पनि उपहार पाउनुभयो अहिले।
मैले पाएँ सर।
हजुर होइन त?
हजुर,
के भनेर दिनुभयो मेयर साहबले?
मेयर साहबले मेरो उपहार भनेर भन्नुभयो।
हजुर,
मैले नस्वीकार्ने त कुरै भएन त सर। हजुर हजुर हजुर।
उहाँलाई तपाईँले पहिलेदेखि अभियन्ता हुँदादेखि नै चिन्नुभएको, साथ पनि दिनुभएको
हजुर, होइन चिन्नु भएको होइन, हामी म त धेरै अगाडि, अझ उहाँभन्दा अझै म पनि अगाडि हो।
सँगसँगै उहाँ मेयर हुनुभयो।
मेयर हुनुभयो, त्यही गौरवको कुरो मलाई, त्यही म खुसी छु। गाडे च्यानललाई त पर बनाइयो नि,
हजुर, कतिले फेरि उहाँलाई उहाँको मेन मुद्दाहरू अलिक बिर्सिनु भयो कि भनेर त्यो खालको टिप्पणी पनि गर्छन्, के भन्नुहुन्छ?
बिर्स्यो भने त्यो जसले जसरी बुझेको छ उसको सो विवेकले बुझ्ने कुराहरू हो होइन। तर यथार्थमा चलिरहेछ, गरिराख्नुपर्छ, गर्नुपर्छ भन्ने मेरो पनि सल्लाह हो। हजुर,
अब उहाँलाई चाहिँ यो ढुङ्गा बोक्ने मात्रै काम गर्नुभयो, बेलुका गैँती यताउता मात्रै गर्यो पनि भन्छन् फेरि।
के प्रशासकीय कार्यहरू, काम कार्यहरू चाहिँ बन्द भएको छ त? म यो प्रश्न गर्न चाहन्छु तपाईँको मिडिया मार्फत, के प्रशासकीय काम कार्यहरू, काम कारबाहीहरू सबै कुरो बन्द भएको छ त? म प्रश्न गर्न चाहन्छु उहाँहरूलाई, उहाँहरू पनि आउनुपर्छ कि यसरी आउनुपर्छ त्यो कुरो।
अब अहिले चाहिँ यो बजेट ल्याउन नसकेको अवस्थालाई पनि टिप्पणी गर्छन्।
बजेट नल्याउने विषयमा मेयर साहबको आफै त यसरी श्रम गर्नुहुन्छ भने बजेट ल्याउने विषयमा त उहाँ त अझै ठुलो श्रम गर्नुहुन्थ्यो, तर बजेट दिनु हुँदैन भनेर अन्य राजनीतिक दलहरूको चाहिँ यहाँ भित्री कुराहरू छन्, उहाँहरूले खुट्टा तानिराख्नु भएको छ। उहाँहरूले चाहिँ के गर्नु पर्थ्यो भने उहाँले आफ्नो खुट्टामा आफै बन्चुरो हानेको, किनभने हर्क साम्पाङ चाहिँ अब मेयर छ, त्यहाँ बजेट दिनु हुँदैन है भनेर पुस गरिरहेको छ कि अगाडि लगाइरहेको छ, तर त्यो विषयले गर्दा आफ्नो खुट्टामा आफै बन्चुरो हानेको चाहिँ उहाँलाई थाहा भएन। हर्क साम्पाङ चाहिँ मेयर छ, त्यहाँ बजेट हालिदिनु, हामी पनि काम गर्छौँ भनेर त उहाँहरूलाई पनि राम्रो पक्ष त हुन्थ्यो होला नि त। बुद्धिमा बिर्को लागेपछि त्यस्तो हुन्छ है सर, बुद्धिमा बिर्को लाग्नु हुँदैन। मानव भइसकेपछि मानवता, सामाजिकता, एकता सबै कुराहरू हुनु पर्यो नि त। हामीलाई छोड्यो, फलानु कहाँ गयो, के गर्यो भनेर भन्छन्, अनि बजेट हाल्नु हुँदैन भनेपछि त त्यस्तो त हुने परिगयो नि।
यसरी धमाधम काम भइरहेको छ दर्शक महानुभावहरू, यहाँ मेयर साहब पनि निरन्तर खटि नै राख्नु भएको अवस्था छ।